एसईईमा जसको राम्रो मार्क्स आएको छ सबैलाई कङ्ग्रेचुलेसन। फेसबुकमा हेरिरहेको थिएँ, एकजनाले सुसाइड गरेको छ अरे। जो सुसाइड गर्छ 4-5 हजार करोड वर्षसम्म यहीँ भट्किनुपर्छ पृथ्वीमा। कि अहिले चाहिँ नराम्रो भएको बेला तपाईँले हात राख्नु भएन काँधामा भने, अरू कसैले हात राखिदियो भने तपाईँले आफ्नो छोराछोरीलाई त्यो मनबाट तपाईँको छोराछोरीले खोइदिन्छ कि तपाईँ। एसईईमा जसको राम्रो मार्क्स आएको छ सबैलाई कङ्ग्रेचुलेसन। कसै कसैको त नराम्रो मार्क्स आएको छ, एनजी लागेको छ, उनीहरू टेन्सनमा होला, साँच्चीकै होला नै टेन्सनमै होला। कसैको त्यो आइरन गेट जस्तो कुराहरू भइहाल्छ 10 क्लासको। यो जुन एसईईको कुरा आउँछ नि, एसईई अब 10 क्लास जुनसुकै दिएपछि त्यो आइरन गेटको कुरा आउँछ। कुरा आएपछि सबैको क्युरियोसिटी रहन्छ कि फलानाको छोरा छोरीले इक्जाम दिएको छ, रिजल्ट के भयो, बिग्रियो कि ठिक भयो। कसैको एनजी लागिहाल्छ, डिफ्रेन्ट प्रब्लमले गर्दा लाग्न सक्छ, कसैको हेल्थ बिग्रेर लाग्न, कसैको नपढेर पनि लाग्न सक्ला। ल लागिसक्यो। मैले के सुनिरहेको थिएँ भने फेसबुकमा हेरिरहेको थिएँ, एकजनाले सुसाइड गरेको छ अरे, 3जना कि 2जनाले औषधि त्यो विषादी के औषधि सेवन गरेछ, त्यो हस्पिटलमा भर्ना छ अरे। यो सब भइरहेछ नि, अनि यो सब गरिरहेछौ नि, दुःख लाग्छ क्या, मन भइरह होला रो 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 के रो। तर यो सुसाइडल केसहरू किन गर्नु पर्यो? सर म फेल भएको छु, तपाईँलाई के थाहा, तपाईँ त पढाउनुहुन्छ, पास गर्नुभएको छ, के मतलब थाहा छ कि कुनै केसमा त्यो पढाइमै फेल हुनुपर्ने छ, कुनै ठाउँमा फेल भएपछि सबैलाई मन दुखेकै हुन्छ, मलाई पनि दुख्छ कि, म पनि रुन्छु, सबै रुन्छ। तर यो ठाउँसम्म पुग्दैन कि सुसाइडसम्म पुग्यो भने 2-4 हजार सालसम्म यही भूत बनेर बस्नुपर्छ तिमीहरूलाई। त्यो मैले भनेको होइन है, फेरि भूतको यही पृथ्वीमा भट्किनुपर्छ तिमीलाई। तिमीलाई के लाग्छ सुसाइड गरिसकेपछि हाम्रो काम खत्तम भइसक्यो? अरे यस्तो हेरौँ के हेरौँ भने चाहिँ भगवान् श्री रामलाई पनि के भयो हेर त, पुरै राज्य अभिषेक भइरहेछ भन्ने कुरा चलिरहेछ। त्यही दिन फेरि अर्को दिनपल्ट 14 सालको 14 इयरको 14 सालको वनवास रे, केही नदिने चप्पलसम्म निकाल्न लगाइदियो। 14 साल मलाई के लाग्छ भने 14 साल वनवास नगएको भए हामी श्रीराम भगवान्ज्यूलाई भगवान् मान्दैन थियो। भने तिमीहरूको पनि रिजल्ट बिग्रियो केही न केही त्यसमा होला। हामीलाई एक साल टाइम लाग्छ, हामी एक साल मेहनत गर्छौँ, हामीले जुन एक्सपेक्ट गर्छौँ त्योभन्दा एकदम धेरै राम्रो हुन्छ। भनेपछि फेरि अनि हामी एनजीको त त्यो इक्जाम पनि दिन पाउँछौँ नि, 1-1.5 महिनापछि 2 महिनापछि इक्जाम हुन्छ, त्यो इक्जाम दिने, पास गर्ने। अरे शेरको बच्चा भएर यो के बिरालोको बच्चा जस्तो म्याउ म्याउ गरेर हुन्छ? ठिक छ, एकचोटि रोयो, नराम्रो लाग्यो, दिउँला नि। गाउँ समाजले के भन्छ, गाउँ समाजले तिमी राम्रो गरे नराम्रो गरे जे गरे नि भन्छ नै, राम्रो गरे राम्रो, नराम्रो गरे नराम्रो भन्दैन है। तिमीले के देखिरहेछ तिम्रो त्यो प्रगति हेरेर पनि जलेको होला क्या। यो तिम्रो प्रगति अब चाहिँ उसको मनभित्र खुसी आएर ल तिमीलाई चिडाइरहेछ क्या, यसलाई चाहिँ डिमोटिभेट छ, अझै डिमोटिभेट गरिदियो भनेर क्या। त्यही भएर यो सुसाइडसम्मको केस नजाओस्, नगएर जो गरिरहेछ, म त अर्कै अचम्म लाग्यो क्या। म स्लाइड बनाउँदै थिएँ, नवीन सरले फेसबुकमा यस्तो यस्तो भएछ, म पनि हेरेँ, त्यही भएर मैले यो भिडियो बनाएर। जो सुसाइड गर्छ 4-5 हजार करोड वर्षसम्म यहीँ भट्किनुपर्छ पृथ्वीमा। त्यही भएर सुसाइड केस राम्रै होइन। अनि गार्जनहरूलाई पनि मेरो हात जोडेर विनम्र बिन्ती छ हजुरहरूलाई कि अहिले चाहिँ नराम्रो भएको बेला तपाईँले हात राख्नु भएन काँधामा भने, अरू कसैले हात राखिदियो भने तपाईँले आफ्नो छोराछोरीलाई त्यो मनबाट तपाईँको छोराछोरीले खोइदिन्छ कि तपाईँ। किनभने जोसुकै टुट्दाखेरि उसलाई काँधामा हात ठिकै छ, गरिहाल्छ, फेरि इक्जाम हुन्छ, त्यो कसैले सबै बिग्रेछ भने फेरि इक्जाम हुन्छ, अगाडि साल दिन्छौँ नि, के हुन्छ, एक साल 10 पढेको थियो, एक साल अझै पढ्छौँ, यसरी पढ्छौँ कि अगाडि साल ए प्लस ल्याउँछु। आएन भने टेन्सन नगर्ने, केही छैन। म पनि मेरो ब्याचलरको इक्जाम म पनि फेल भइहाल्छु कुनै सेमेस्टरमा, म फेल भएको छु, के फरक हुन्छ, फेरि इक्जाम दिन्छु। टेन्सन लाग्छ, ड्याडी मम्मीलाई टेन्सन लाग्छ, भन्नुहुन्छ ए यसरी गर्नु भएन, यसो अलिकति मेहनत गर न भइहाल्छ। अनि म पनि चिन्ता नगर्नु, म छु, म गरिहाल्छु, टेन्सन लिनु छैन कि, टेन्सन लिनेका नै दिनेका, मस्तले खाने बस्नु। अहिले चाहिँ के बुझ्नु भने चाहिँ तपाईँको रिजल्ट बिग्रिएछ, तपाईँ टुट्नु भएछ, तपाईँलाई सबैले नराम्रो भन्छ, त्यो चाहिँ मनभित्र बस्छ अनि चाहिँ मुस्कुराउने कि हाँस्नु, मेरो रिजल्ट बिग्रेको छ मलाई थाहा छ, जसलाई थाहा होला नि रिजल्ट, यसको रिजल्ट बिग्रेको छ, त्यसले पनि सोध्छ क्या तपाईँलाई, कस्तो भयो रे रिजल्ट, एसईको रिजल्ट आएको सुनेको थियो रे, कस्तो भयो रे बताउनुहोस्। जानी जानी उस्काउन आउँछ तपाईँलाई, चिन्ता नगर्नु होला है। थाहा छ तपाईँ ढोका मनमा पनि पहिला सोध्नु होला कि मलाई सबैजनालाई नराम्रो भन्छ, अनि भित्रभित्र हाँस्नु होला, फेरि सब घर गार्जियनको अगाडि नहाँस्नु होला है, फेल भएर हाँसिरहेछ भन्छ, सबैले गाली गर्छ कि खराब गरेपछि। केही चिन्ता गर्नु छैन, फेरि एक डेढ महिनापछि इक्जाम हुन्छ, पढ्नु, इक्जाम दिनु, मजाले कटाउनु, जो छैन धेरैमा लागिसकेको छ अगाडि पालिदिनु। अब यो सुसाइडल केससम्म। अनि गार्जनहरूले पनि काँधामा हात राख्नु, अरूले हात राखिदियो भने तपाईँले आफ्नो छोराछोरीलाई अर्काको हातमा गइहाल्छ त्यो भन्ने कुरा पनि, फेरि उसको कुरा मान्छ, तपाईँको कुरा मान्दैन है। अरू के भन्नु छैन, यही च्यानलमा छ एनके फर्स्ट फाउन्डेसनमै सबै कुरा के भन्नु, सबै कुरा मैले पनि दिन सकेको छैन, म पनि क्षमा प्रार्थी छु, मैले पनि गर्न सकेन तपाईँहरूको लागि, नेपाली मिडियममा बनाउन सकेको छैन भिडियो। साइन्समा मात्रै साइन्सको छ अनि कम्पलसरी म्याथको छ, अलिअलि ओपिटी म्याथको छ। साइन्सको त एप्रोक्सिमेटली कम्प्लिट होला, कम्पलसरी म्याथको एप्रोक्सिमेटली कम्प्लिट, कम्पलसरी म्याथको कम्प्लिट नै छ। दुईटामा छ भने यहाँ एनके फर्स्ट फाउन्डेसनबाट युट्युबबाटै पढेर तपाईँले फेरि कटाउन सक्नुहुन्छ। नेपाली मिडियममा बनाउन सकेको छैन मैले, मलाई माफ गर्नु होला, म ट्राई गर्छु अगाडि पालि 2082मा बनाउनको लागि। तपाईँहरूले धेरै राम्रो गर्नुभएको छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछु है।